आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवाङ राई यति बेला तपाईँहरूको बिचमा धरान उपमहानगरपालिकाको कार्यपालिका सदस्य, धरान उपमहानगरपालिका नेपाल कम्युनिस्ट पार्टी एमालेका उपनेता, सुनसरी जिल्ला सचिवालय सदस्य आदरणीय साबित्र मेम हुनुहुन्छ। म उहाँसँगको विशेष संवादमा जोडिएको छु। उहाँसँगको समसामयिक राजनीतिमा हामी दुईबीच संवाद हुनेछ। हामी दुईजनाको संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया पनि दिन नभुल्नुहोला। म्याडम नमस्कार। हजुर,
हस्, नमस्कार सर, नमस्कार।
आराम कुशल हुनुहुन्छ?
एकदम आराम छ।
जीवन कसरी चलाइराख्नु भएको छ?
जीवन सामान्य भन्नुपर्छ देवाङ सर, सामान्य चलिरहेछ।
हजुर, राजनीतिमा तपाईँको यात्रा ठ्याक्कै सुरु भएको त्यो दिन सम्झिनुहोस् न, कसरी तपाईँ नेपाल कम्युनिस्ट पार्टी एमालेसम्म र त्यहाँदेखि जिल्ला कमिटी सचिवालय सदस्यसम्म पुग्नुभयो?
देवाङ सर, प्रश्नको लागि यहाँलाई धेरै धेरै पहिलो कुरा त यहाँलाई धन्यवाद छ। यो त तपाईँको मेरो राजनीतिक जीवन भनेको लगभग लगभग अहिले तपाईँको मैले 2046 सालदेखि को सुरुवात हो। म त्यतिखेर अन्य राष्ट्रव्यूबाटै मैले चाहिँ थोरै काम गर्दै गर्दै गयो। अनि यहाँलाई थाहा छ अब तपाईँको त्यो 2046 सालतिरको कुरा होइन। अनि म चाहिँ एउटा महिला पनि होइन, त्यतिखेर त म अनम्यारिडै थिएँ, विद्यार्थी मात्रै थिएँ होइन, विद्यार्थी युनियनमै बसेर काम गरियो।
हजुर हजुर
अनि त्यसपछि फेरि अब अनि यता चाहिँ वैवाहिक जीवनमा बाँधिन पुग्यो। पुगिसके पछाडि अब यहाँलाई प्रश्न थाहा छ होइन, हाम्रो समाजमा म एउटा महिला पनि होइन, त्यसमा पनि दलितभित्रको पनि महिला भनौँ न होइन, दलितभित्रको पनि एउटा महिला, हाम्रो समाजको त्यो अवस्था त्यतिखेरको परिवेश होइन कष्टकरै थियो सर, कष्टकरै थियो।
हजुर। हजुर।
तर पनि अब जतिसुकै अप्ठ्यारो सङ्कटहरू परे पनि यो समग्र एउटा चाहिँ के अरे समाज रूपान्तरणको लागि होइन, हामी सबैले 1 2 3 गर्दै गर्दै सबै एकजुट भएर आवाजहरूलाई चाहिँ बुलन्द गर्नुपर्छ, समाजको लागि केही उदाहरणीय कामहरू गर्नुपर्छ। गर्नका लागि कहाँ ठोकिने त भन्दाखेरि त्यो कुनै पनि एउटा सामाजिक कार्यमा जोडिनु पर्यो अथवा कुनै एउटा राजनीतिक दलमा जोडिएर नै चाहिँ अगाडि बढ्दाखेरि चाहिँ यो समाज रूपान्तरणमा अझै सहज हुन्छ होला। एकल त सम्भवै छैन एक्लै होइन। त्यसले गर्दाखेरि यस्ता यावत कुराहरूलाई अनि त्यो मेरो सङ्घर्ष होइन, विद्यार्थी कालदेखिको सङ्घर्ष, यो सबै कुरालाई गर्दाखेरि चाहिँ अब मैले चाहिँ एउटा राजनीतिक दल चाहिँ मैले चाहिँ सँग आबद्ध भएर काम गर्नुपर्छ भन्ने लागिसके पछाडि अनि म चाहिँ सोभियो सोभियो हुँदै हुँदै अनि त्यसपछि अनिमा सङ्घमा बस्यो। अनिमा सङ्घमा चाहिँ मैले चाहिँ तपाईँको गाउँ कमिटीदेखि नै काम गरेँ होइन, गरियो। पार्टी पनि गाउँ कमिटीदेखि गरियो। मेरो चाहिँ बिहा यो पनि भन्नुपर्छ मैले हजुरलाई, मेरो चाहिँ माइती पनि मोरङ हो, घर पनि पहिला चाहिँ पुरानो मूल घर चाहिँ मोरङै हो, मोरङ गयो, मोरङमा पनि गरियो।
हजुर।
अनि त्यसपछि अब यहाँ चाहिँ 65 सालदेखि चाहिँ धरान आयो। अब तपाईँको गाउँ कमिटीदेखि पार्टीमा रहेर गाउँ कमिटी वार्ड कमिटी हुँदै हुँदै अहिले चाहिँ अब अहिले चाहिँ म पार्टीको चाहिँ नेकपा एमाले सुनसरी जिल्ला कमिटी सचिवालय सदस्य दोस्रो तेस्रो कार्यकाल भनौँ न अहिले चाहिँ। अनि त्यस पछाडि भनेको अब सङ्घर्ष त भइहाल्छ सर होइन, निकै गाह्रै छ, गाह्रो छ। तर मलाई चाहिँ के लाग्छ भने कुनै पनि काम गर्न सजिलो सहज चाहिँ छैन।
समग्र रूपमा तपाईँ 2046 सालदेखि विद्यार्थी राजनीति हुँदै यो ठाउँसम्म आइपुग्नुभयो।
हजुर, आइपुग्यो एकदम,
अब यो त तपाईँले तपाईँको सङ्घर्षको कुरा सामान्य रूपमा छोटकारीमा भन्नुभएको छ।
एकदम।
यत्तिकै लामो जुन एउटा समय कालखण्ड बिताउनु भयो नि राजनीतिमा, अहिले चाहिँ नेताहरूलाई भनौँ न समाजले हेर्ने दृष्टिकोण छ।
हजुर हजुर।
राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूकै भाषाले चोर्ने हो भने गाउँमा नेता जाँदाखेरि चोर आयो भन्ने अवस्था छ। मेमलाई चाहिँ गाउँमा छिर्दाखेरि, टोलमा हिँडिराख्दाखेरि, तपाईँको आफ्नो वरिपरि घुमिराख्दाखेरि चोर आयो भन्छन् कि नेता आयो भन्छन्?
नेतै आयो भन्छन्। मैले जहाँसम्म बुझेको छु उहाँहरूको म प्रतिको जुन अपेक्षा राख्नु भएको छ उहाँहरूले होइन, त्यो अपेक्षाको आधारमा मूल्याङ्कन गर्दाखेरि चाहिँ मलाई चाहिँ साँच्ची नै म त्यत्रो ठुलो नेता हुँ जस्तो चाहिँ मलाई त्यत्रो नेता हुनु हुँ भन्ने त्यस्तो घमण्ड त्यसो हुँदैन।
हजुर हजुर।
तर पनि उहाँहरूले जुन म प्रति चाहिँ राख्नुभएको जुन विश्वास छ, अब सानो कुरो भयो भने जे भने साबित्र दिदी हुनुपर्छ, साबित्र बहिनी हुनुपर्छ जहाँ पनि हो, त्यो भनेपछि चाहिँ पक्कै नेता नै मान्नुहुन्छ उहाँहरूले। मलाई चोरायो होइन, नेतै मान्नु भएको छ जस्तो लाग्छ। यहाँले अब मसँग सोध्नु भयो, यसको लागि धन्यवाद। हजुरले पनि बुझ्न सक्नुहुन्छ फेरि यो आम होइन यो कुरो त।
यो राजनीतिक वितृष्णालाई कसरी हेर्नुहुन्छ? जस्तै नेपाल कम्युनिस्ट पार्टी एमालेलाई जुन तरिकाले आम नागरिकले विश्वास गरे नि, कम्युनिस्टहरू हुन त यो देशमा कम्युनिस्टहरू आएर परिवर्तन केही भएको देखिन्छ, तर जति हुनुपर्ने त्यति चाहिँ छैन, त्यो पनि देखिन्छ। कम्युनिस्टको लामो इतिहासमा बिचमा चाहिँ तपाईँहरूको पार्टी पनि माओवादी केन्द्रसँग मिलेर नेकपा बन्यो, होइन, त्यत्रो ठुलो पार्टी बन्यो।
हो।
त्यो पार्टी बनिँदा के भयो, अहिले कस्तो अवस्था देख्नुहुन्छ, सन्तुष्टि कति हुन्छ कम्युनिस्टको एउटा नेता हुन पाउनु भएकोमा, गर्व कति लाग्छ?
कम्युनिस्ट सर्वप्रथम त कम्युनिस्टको म नेता अथवा कम्युनिस्ट कार्यकर्ता हुँ भन्न मलाई म आफै गौरवान्वित गर्छु होइन, गर्व लाग्छ।
अँ अँ
अब अहिलेको परिप्रेक्ष्यमा तपाईँको राजनीतिक दलहरूलाई हेर्ने जुन एउटा चाहिँ दृष्टिकोण छ अहिले, यो दृष्टिकोणप्रति मेरो चाहिँ के धारणा छ त भन्दाखेरि तपाईँको मैले बोल्दाखेरि अब के अरे तपाईँको जुन अघि यहाँले भनेको जस्तो जुन गतिमा चाहिँ राजनीतिक तपाईँको परिवर्तन पछाडि अथवा कुनै दलका नेता सत्तामा पुगिसके पछाडि जनताले राखेको जुन अपेक्षा छ, स्वाभाविकले त्यो उहाँहरूको सबै अपेक्षाहरू पुरा हुन सकेनन् होला।
हजुर हजुर। हजुर।
अनि यसमा चाहिँ मलाई के लाग्छ भने जस्तै मसँग अथवा जो कसैलाई पनि के हुँदो रहेछ भने नि, सक्यो भने अघि हजुरले यहाँ मलाई भन्नुभएको छ नि, चोर आयो भन्छन् कि नेता आयो भन्छन् भन्ने कुरामा त्यो चाहिँ के भने त्यो नेताप्रति चाहिँ जनता अथवा जनताको जुन अपेक्षा हुन्छ नि, त्यो अपेक्षा चाहिँ त्यो तपाईँको त्यो नेताको क्षमता जति छ नि त्योभन्दा बढी अपेक्षा हुन्छ होला जस्तो लाग्छ क्या मलाई।
हजुर। अँ अँ।
अनि किनभने ती यावत समस्याहरू छन् होइन, यावत समस्याहरू छन्। अनि त्यो यावत समस्याहरूलाई त तपाईँको त एकैचोटि सम्भव हुँदैन होला जस्तो लाग्छ क्या मलाई नि। जस्तै नेपालको अवस्था, जस्तै अहिले हजुरलाई मैले के पनि भन्छु भने अहिले नेपालका जति पनि युवाहरू छन् वैदेशिक रोजगारमा नभएसम्म विकल्प छैन भन्ने जुन कुराहरू छ नि, विकल्प छैन। तर के त हो भन्दाखेरि अनि अहिलेको जुन तपाईँको जेनेरेसनको जुन यो अहिलेको समसामयिक घटनाहरू छन् त्यो चाहिँ के त भन्दाखेरि अब नेपाल त त्यसै पनि तपाईँको के अरे आर्थिक रूपमा अरू अरू राष्ट्रभन्दा त तपाईँको अरू राष्ट्रसँग तपाईँको तुलना गर्न सक्ने अवस्था छैन नि त होइन।
छैन।
हामी त अलरेडी अरू छिमेकी राष्ट्रहरूसँग हामी चाहिँ सहकार्य गरेर होइन गरेर नै हामीले उ गरिरहेका छौँ। त्यो भएकोले गर्दाखेरि अब अहिलेको ट्रेन्ड, युवाहरूको ट्रेन्ड के भयो त भन्दाखेरि तपाईँको वैदेशिक रोजगारमा अधिकांश जानुभएको छ, त्यहाँको फेसिलिटी, त्यहाँको सिस्टम, त्यहाँको पद्धति, सेवा सुविधा जनतालाई त्यहाँको सरकारले दिएको जति पनि सेवा सुविधा छ, अनि त्यो खालको सेवा सुविधा चाहिँ मेरो राज्यमा जो मेरो सरकारले पनि हामीलाई दिनुपर्छ भन्ने अपेक्षासम्म राख्नु स्वाभाविक हो होइन। तर मेरो फरक धारा के चाहिँ हो भने तर त्यो विदेशी मुलुकसँग विदेशी मुलुकको आर्थिक अवस्था होइन, आर्थिक अवस्था र अनि तपाईँको हाम्रो नेपालको अवस्था त समान त छैन नि त होइन र, समान त छैन, होइन, देखिँदैन नि, छैन पनि।
देखिँदैन र छैन पनि।
त्यसले गर्दाखेरि अब के भने तपाईँको एकैचोटि चाहिँ सम्भव त विकास भनेको कुरा त हेर्नु न तुरन्त आजभोलि नै त हुँदैन, आजभोलि नै हुँदैन, समय लाग्छ। तपाईँको सिस्टमहरूलाई चाहिँ के हो भने तपाईँको समय लाग्छ, अब क्रमैसँग हुन्छ होइन। जे जति भएको छ सिस्टमले तपाईँको राम्रै कामहरू भएको छन् भन्ने लाग्छ। मैले चाहिँ तपाईँको चाहिँ म एमालेको मात्रै भएर भनिरहेको छुइनँ, म समग्र एउटा सामान्य नागरिकको हिसाबले हेर्दाखेरि पनि मेरो आकलनमा जे जति भएको छ तपाईँको के अरे थोरै समयमा हामीसँग अहिले तपाईँको स्थानीय सरकार आएको त तपाईँको त हामीले त 74देखि मात्रै हामीले अनुभूति गरेका छौँ होइन।
हजुर।
त्यस पछाडि यो थोरै समयमा तपाईँको 20 वर्षसम्म तपाईँको चाहिँ यो जनप्रतिनिधिविहीन राज्य हो नि त हाम्रो होइन र, जनप्रतिनिधिविहीन राज्य हो। त्यतिखेर तपाईँका टुटेका भत्केका फुटेका संरचनाहरू तपाईँका यी सबै कुरालाई तपाईँको चाहिँ 5 वर्ष चाहिँ त्यसलाई टालटुल गर्न मात्रै लाग्छ होला भन्ने लाग्छ मलाई क्या, लाग्थ्यो होला जस्तो लाग्छ। अनि अब त्यस पछाडि तपाईँको दोस्रो जुन कार्यकाल आयो होइन, तिनै तहको सरकारलाई है मैले भन्ने चाहिँ तपाईँको, अनि जब तपाईँको दोस्रो कार्यकाल सुरु भयो नि, अब विकासले चाहिँ स्पिड गति बढाइरहेकै अवस्था थियो क्या होइन, बढाइरहेको अवस्था थियो।
हजुर।
तर के त भन्दा अब अहिलेको जेनेरेसनलाई चाहिँ तत्काल चाहियो, मेरो सरकारले मलाई के गर्यो, केही पनि गरेको छैन भन्दा चाहिँ कता कता मलाई चाहिँ के लाग्छ भने हुँदै नभएको भन्दा चाहिँ केही भएको छ।
यो जुन छ नि म्याडम, तपाईँ आफैले अघि सुरुमै भन्नुभएको छ तपाईँको राजनीतिक जीवन 2046 सालदेखि सुरु भएको थियो।
हजुर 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 हो
46 सालदेखि यता अहिले 82 साल भइसक्यो।
भइसक्यो।
तपाईँको जीवनकाल हेर्नुहोस्, तपाईँ त्यति बेला यङ हुनुहुन्थ्यो, अहिले तपाईँ कसैको आमा र तपाईँको छोराछोरीहरू चाहिँ त्यो बेलाको तपाईँ जस्तो छन्।
ओहो
चाहे जत्तिकै भने जत्तिकै परिवर्तन छ।
छ, त्यो त सम्भव पनि त छैन यति चाहिँ।
तपाईँहरूको पुरानो नेता, शीर्ष नेताहरू, पार्टी अध्यक्षज्यूहरू सँगै राजनीति गरेका अरूले देश बनाइसके, उहाँहरू सँगसँगै त्यही उमेर समूहका अन्य देशका नेताले देश बनाइसक्दाखेरि तपाईँहरूकै नेतामाथि यस्तो प्रश्न आउँदाखेरि तपाईँलाई लाग्छ कि तपाईँ पनि अझै कम्युनिस्टको नेता हौ भन्ने?
हजुर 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 हजुर
के लाग्छ म्याडम?
होइन, कम्युनिस्टको नेता त म जुनै जस्तोसुकै अवस्थामा पनि तपाईँको व्यक्ति गलत हुनसक्छ होइन, म अरूलाई दोष दिन्न, म गलत हुन सक्छु, तर जसले गल्ती गर्छ उसलाई दोष दिनुपर्छ, समग्र पार्टी मुछ्नु हुँदैन भन्छु म चाहिँ।
अँ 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 हजुर। यो हजुर।
मैले गल्ती यदि गरेँ भने हजुरलाई मैले कुरा काटेँ, जस्तै मैले अघि नै हजुरलाई परिचय दिँदा हजुर मेरो परिचय हजुरले भन्नुभएको छ, म नेकपा एमालेको चाहिँ 2046 सालदेखि म चाहिँ नेकपा एमालेको चाहिँ एउटा कुनै भातृ सङ्गठनमा बसेर काम गर्दै गर्दै आज पार्टी जीवन यहाँसम्म आइपुग्यो भनेर जुन गरेको छु।
हजुर। हजुर।
तपाईँको अब यहाँसम्म आइपुग्दाखेरि होइन, यहाँसम्म आइपुग्दाखेरि तपाईँको हो उतार चढाव नआएको होइन, उतार चढाव आउँछ। मलाई गर्व किन लाग्छ त भन्दाखेरि तपाईँको म नेकपा एमाले हुनुमा एकदम गर्वै गर्छु, किनभने नेकपा एमालेको व्यक्ति फरक होला, नीति पद्धति जुन कमिटी प्रणाली के अरे संरचना छ उद्देश्य हजुर हो
यो अलिकति म्याडमलाई रोके, जस्तै यहाँ चाहिँ के छ भने नि म्याडम, भाष्य नेकपा एमाले भन्न साथ केपी ओली, नेपाली काङ्ग्रेस भन्दा साथ शेरबहादुर देउवा, अहिले नेकपा बनेको छ, पहिलेको नेकपा माओवादी केन्द्र भन्ने साथ प्रचण्ड।
हो देउवा
त्यो बाहेक अरू पनि त होला। नेकपा एमाले भन्नु साथै तपाईँहरू चाहिँ केपी ओली मात्रै सम्झिनु हुने कि मार्क्सवाद लेनिनवाद सम्झिनु हुने कि जनताको बहुदलीय जनवाद सम्झिनु हुने कि मदन भण्डारीको सिद्धान्तलाई ल्याउने या एकीकृत मार्क्सवाद समाजवादलाई मान्ने भन्ने होला नि। तर व्यक्ति केन्द्रित हुनुभयो, व्यक्तिवादी हुनुभयो, भन्नु खोजेको त्यही हो मैले।
हो ठिक छ। अहिले प्रश्न
एमाले भन्ने साथ केपी ओली हो।
केपी ओली एमाले
तपाईँहरूले आफ्नो पार्टी अध्यक्षको कुनै पनि अवगुणहरूलाई चाहिँ एक दुईवटा शब्दमा यी कुरा चाहिँ गरिदिनु नपाए हुन्थ्यो भनेर कहिले बोल्नु भएको छ?
हामी बोल्छौँ
जस्तै आज बोल्नु पऱ्यो भने म्याडम एक दुईवटा जनताकै अगाडि के के सुधार ल्याउनु पर्छ? जेनजी आन्दोलन पश्चात उहाँको अहङ्कार टुटेको छैन, पार्टीको अवस्था बेहाल छ, पार्टीभित्रै आन्तरिक द्वन्द्व चलिरहेछ, केन्द्रीय कमिटीका तपाईँका साथीहरूलाई तपाईँ आफैले पनि सोध्दै हुनुहुन्छ होला होइन, जिल्लाका साथीहरूसँग बैठक पनि बस्दै हुनुहुन्छ होला। फागुन 21मा यो त महानिर्वाचन भन्नु पर्ला, अब जेनजीको आन्दोलनले ल्याएको परिवर्तन पश्चात एउटा फागुन 21मा निर्वाचन मिति तोकेर अगाडि बढ्नुपर्ने अवस्था छ। तपाईँहरूको पार्टीका नेता र कार्यकर्ताहरू बाइक र्यालीमा पनि हिँडिराखेको देखिन्छ, विभिन्न खालको चिटहरू पनि तपाईँहरूको नाममा काटिएको तेलको कुरादेखि लिएर खाजाको कुपनहरू पनि बाहिरिराखेको छ। जुन चाहिने एमाले हुनुपर्थ्यो त्यो त छैन नि अहिले म्याडम, होइन? के लाग्छ?
होइन, यसमा चाहिँ म सिधै के भन्छु भने नि, यो कुनै पनि कुराहरूलाई नि सर ठ्याक्कै पत्रकार भनेको चौथो अङ्ग, पत्रकार समाज के भने यति संवेदनशील लाग्छ मलाई, म सम्मान गर्छु तपाईँलाई मात्रै आम पत्रकार सञ्चारकर्मी हुनुहुन्छ नि, म सम्मान गर्छु।
हजुर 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 हजुर
तर के त भन्दाखेरि अहिले आएर के भइदियो भन्दाखेरि तपाईँको अतिरञ्जित गराइदिने क्या, अतिरञ्जित गराइदिने, त्यस्तो नहुने कुरालाई पनि तोडमोड गरेर तपाईँको चाहिँ भएका नभएका कुरालाई चाहिँ दुनियाँ सारा गरिसके पछाडि अनि द्वन्द्व नभए के हुन्छ भन्नु न, हो कि भन्नु न?
नहुने।
कारण त त्यो पनि एउटा हो नि त। जस्तै अहिले हालसालैको कुरा भने तपाईँ जेनजी आन्दोलनलाई नै लिउँ न, अब यो त तपाईँको जुन एउटा नेपालमा भदौको 23 र 24 गते एउटा जुन तपाईँको नरसंहार घटना भएको छ, यो इतिहासको यो खालको अरू अरू घटना भए तपाईँको राजदरबारमा हिजो चाहिँ राजदरबार हत्याकाण्ड भयो होइन, अन्य थुप्रै घटनाहरू भएका छन्। तर मलाई चाहिँ मेरो बुझाइमा के छ भने यो अत्यन्तै नरसंहार घटना हो भन्छु होइन।
तपाईँलाई के लाग्छ त्यति बेला त सरकार त काङ्ग्रेस र एमालेको, तर खास हामीले भन्नु पर्ने चाहिँ सरकार चाहिँ नेपाली जनताको हुनुपर्छ, तर यहाँ चाहिँ काङ्ग्रेसको सरकार, एमालेको सरकार, सुशीला सरकार होइन, अनि पछिल्लो समय बालेनको सरकार, यस्तो भन्ने चलन पनि छ।
तर हजुर मेरो थियो, मेरो एमाले हजुर हो हो एमालेको सरकार हो हो हो
खास त नेपाली जनताको सरकार हुनुपर्ने थियो होला,
एकदम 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 नेपाली जनता हो, सही भन्नुभयो क्या
तर त्यो घटनामा त तपाईँहरूको सरकार या भनौँ तपाईँहरूकै पार्टीले नेतृत्व गर्दै गरेको सरकारको पनि गल्ती त देखिन्छ होला।
हो त्यो
तपाईँ एउटा चाहिँ जिल्ला लेभलको नेत्री हुनुभएको हिसाबले केही न केही तपाईँमा त्यस्तो केही न केही आदर्शका कुराहरू हुन सक्छन्, किन तपाईँ नेत्री मात्रै होइन, तपाईँ नागरिक हो, नागरिक मात्रै होइन, तपाईँ आमा पनि हो, केही त होला नि त म्याडम, के भन्नुहुन्छ?
एकदम हो एकदम। यो घटनाप्रति त म अत्यन्तै तपाईँको चाहिँ दुःख प्रकट गर्न चाहन्छु। पहिलो कुरा त तपाईँको के दिवाङ सर यस्तो भयो नि, 23 गते र 24 गतेको घटनाले गर्दाखेरि नि मलाई के अरे तपाईँको 15 दिनसम्म, 15, 20, 22 दिन महिना दिनसम्म त काम गर्ने मोड भएन, मेरो दिमागले काम गरेन। हेर्नुहोस् झन् त्यो 23 र 24देखि यति डल भयो, यति डल भयो तपाईँको। म एउटा जनताबाट अनुमोदित भएको मान्छे हो, सानै लेभलको भए पनि, तर जनतामा त जसरी भए पनि म पुग्नु पनि पर्छ क्या, फेरि कति बाध्यता छ भन्नु न। किनभने ओ हाम्रो जनप्रतिनिधि कता गए, तपाईँको त दुनियाँ कारागार तोडेर चाहिँ तपाईँको चाहिँ कैदीहरू भागेका छन्, लुटपाट हुन्छ, दुनियाँ भएको छ, भइरहेको छ, अनि जसरी पनि पुग्नु पऱ्यो नि त जनता घरमा। तर एकदम एकदम म भन्दैछु, आउँदैछु त्यहाँ।
गल्ती त थियो होला नि त तपाईँहरूको पार्टीको सरकारको पनि त।
यस्तो मैले गल्ती चाहिँ कहाँनिर भन्छु भने नि सर, यो नि संवादमा लामो हुन्छ होला, त्यो आफ्नो ठाउँमा छ एकदम।
हजुर हजुर।
यी बोल्दा बोल्दै भयो भने फेरि पनि म यहाँलाई धन्यवाद दिन चाहन्छु होइन।
अँ अँ।
यो घटना हो हाम्रो के अरे जनता सरकार भनौँ, म हाम्रो मेरो सरकार भन्न चाहदिनँ, अघि यहाँले भने जस्तो जनताको सरकार हो। त्यतिखेर सरकारको पक्षबाट पनि केही गल्ती कमी कमजोरी चाहिँ भएका छन् भन्ने मेरो पनि विचार हो, बुझाइ हो मैले चाहिँ राख्नु पर्दाखेरि हो।
मैले भन्ने खोजेको चाहिँ अब तपाईँहरूको राजनीतिले पुनः तपाईँ घरमा बसिराख्दाखेरि फेरि घर जल्छ कि भनेर घरलाई पर्खिनु पर्ने अवस्था आयो भने तपाईँले गर्नुभएको 46 सालदेखिको अहिलेको राजनीति सार्थक ठाउँमा रहन्छ या सार्थक हुन्छ? तपाईँको चाहेनन् कोही घरमा घर जलाउनलाई भन्ने खोजेको।
त्यस्तो केही भएन सर, केही पनि आउनु भएन होइन, आउनु भएन। तर दुःख लाग्छ के अरे तपाईँको चाहिँ त्यो आन्दोलन अलिकति यो विषयमा अलिकति मलाई त्यो दिन सम्झिन मन लाग्छ होइन। त्यो दिन मैले हुन्छ लामो हुन्छ होला हजुरलाई, ठिक छ।
हजुर, केही छैन, भन्नुहोस् न। हजुर।
ठ्याक्कै त्यतिखेरको सरकारको गल्ती पनि मैले के चाहिँ गरेको छु भने त्यो एउटा बन्द गर्ने पाटो भनेको के भने एजेन्सीहरूले ठुलो कुरै थिएन क्या, देख्दाखेरि चाहिँ ठुलो कुरो भएन हामीलाई। जस्तै सामाजिक सञ्जाल बन्द हुनु भएन, सुशासन कायम हुनु पऱ्यो, भ्रष्टाचारमुक्त राष्ट्र हुनु पऱ्यो भन्ने जुन थियो नि, एकदम राइट, उहाँहरूको माग एकदम राइट।
ठुलो कुरा भयो। अँ। अँ। माग। अँ।
तर के भने तपाईँको त्यो देखाउने प्रयोग गरियो होइन, तर वास्तवमा असली जेन्जी भनेको त कुनै एउटा होइन कि एउटा चाहिँ एउटा पुस्ता हो नि त।
अँ।
पुस्ताहरूको चाहिँ के भन्दा सामाजिक सञ्जालभन्दा टाढा रहन सक्ने सम्भावना थिएन होइन, थिएन।
अँ।
तर राज्यको तर्फबाट पनि तपाईँको चाहिँ जस्तै 23 गतेको जुन ऊ भयो, उहाँहरूले आन्दोलन गर्नुभयो होइन, त्यतिखेर म चाहिँ मेरै सरकार त्यो त्यतिखेर तत्कालीन सरकारले चाहिँ के चाहिँ गरिदिए कम्तीमा जुन जेन्जी टोलीका अग्रज के अरे जसले नेतृत्व गरिरहेको थियो उहाँहरूसँग वार्तामा बसाएर होइन, वार्तामा बसाएर चाहिँ यो कुरा अलिक अगाडि नै आन्दोलनभन्दा भर्सक अगाडि नै अलिकति प्रष्ट रूपले चाहिँ छलफल भएको भएदेखि बा यो घटना हुँदैन थियो कि भन्ने एक हिसाबसम्म चाहिँ लाग्यो मलाई। तर वास्तवमा पछि जुन तपाईँको 24 गते चाहिँ जुन एउटा त्यो डिजाइनपूर्ण ढङ्गले जुन घटना घट्यो नि, तर वास्तवमा त जेन्जीहरूलाई त प्रयोग मात्रै गरिरहेको रहेछ होइन, प्रयोग गरिएको रहेछ। तर ठिक छ, त्यो एक हिसाबले त्यो अघिल्लो दिन जुन सरकारको तर्फबाट भनेको छ, अब त्यो गोलीको विषय पनि मलाई भन्दा धेरै अब कस्तो खालको त्यहाँ गोली चलेको छ, के छ, विदेशी घुसपेट भएको हो भन्ने त तपाईँ हामीले नै प्रष्ट बुझेका छौँ नि त यसमा होइन सर। यो विदेशी घुसपेट त भयो, जेन्जीका युवा भाइ बहिनीहरूलाई त प्रयोग मात्रै गरियो होइन, गरियो। तर के भने यो घर चलाउने कुरामा संरचना त हाम्रै नोक्सान भयो नि होइन सर, हाम्रै भएको छ नि त।
यो विषयमा तपाईँको एक दुई शब्दमा समीक्षा गर्नु पर्दाखेरि सरकारबाट या तपाईँहरूको शीर्ष नेता या पार्टी अध्यक्ष या त्यो बेलाको प्रधानमन्त्रीबाट गल्ती भएको छ नै भन्ने हो एकै शब्दमा।
हजुर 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 हजुर।
नत्र भने जेनजीको विषयमा पछिल्लो समयमा उपलब्धि कति भयो भएन भन्ने विषयमा फरक संवादै बन्ला। तर जुन सरकारका प्रमुखहरू या तपाईँका पार्टी अध्यक्षहरू हिजोको दिनमा बोल्न नपाएर पञ्चायत विरुद्ध आफै लडेर आउने, अहिले आएर पछिल्लो समयका युवा पुस्ताका भाइ बहिनीहरूको आवाज बन्द गर्नलाई सोसियल मिडिया बन्द गरिदिने, उहाँहरूले अनुभूति गर्न नसकेको त हो नि।
होइन, त्यो यहाँको गलत बुझाइ हो भन्छु दिवाङ सर म। मेरो बुझाइमा जुन अहिले मलाई हजुरले भन्नुभयो त त्यो बुझाइ गलत भयो भन्छु क्या। त्यो अबको जेनेरेसनलाई तपाईँको चाहिँ बोल्न नदिनलाई सामाजिक सञ्जाल बन्द गरेको भन्ने कुरा त तपाईँ हामीले त बुझ्नु भएन।
किनभने तपाईँहरूको शीर्ष नेताहरूलाई अत्यधिक धेरै कमेन्ट हुन्थ्यो नि, आलोचना हुन्थ्यो।
होइन होइन होइन, त्यसरी बुझिदिनु भएन। त्यसरी तपाईँ हामी जतिको मान्छेले त्यसरी बुझ्ने हो भने त तपाईँको तपाईँ हामीभन्दा तलको जेनेरेसनले कसरी बुझ्छ? तपाईँ हामी भनेको त समाजमा गएर सुसमाचार चाहिँ दिन सक्ने क्षमता भएको मान्छे हो नि त।
एक शब्दमा भनिदिनुहोस् न, कसरी बुझ्नु पर्थ्यो त त्यसलाई?
होइन, बुझ्दाखेरि त तपाईँको मैले भने अघि पनि भने, अब सरकारको तर्फबाट पनि तपाईँको चाहिँ जेन्जीहरूसँग चाहिँ बसेर यो जसरी सामाजिक सञ्जाल चाहिँ यो कारणले गर्दाखेरि चाहिँ यो कारणको लागि चाहिँ हामीले यो उसको लागि चाहिँ यो गरेको भनेर अलिक छलफल कम भयो कि भन्ने जस्तो लाग्छ होइन। छलफल जुन युवाहरूको जुन माग थियो त्यो उहाँहरू सम्बोधन चाहिँ को लागि चाहिँ त्यो छलफल अलिक अलिक समयमै अलिक विस्तृत रूपले उहाँहरूसँग बसेर छलफल कमी भएको हो कि जस्तो मात्रै लाग्छ मलाई।
लाग्छ। अब म्याडमले यति कुरा भन्नुभए पछाडि त्योभन्दा अरू संवाद यस विषयमा नलम्बाए होला, किनभने यस विषयमा अर्को संवाद पनि बन्न सक्छ।
हजुर, ठिक छ, ठिक छ।
तर त्यो बेलाको घटनालाई हेर्दाखेरि तपाईँहरूको पार्टी अध्यक्ष र नेपाली काङ्ग्रेसका सरकार या भनौँ तपाईँहरूको पार्टी र काङ्ग्रेसको जुन किसिमको गठबन्धनको सरकार थियो गलत चाहिँ देखिन्छ, यो चाहिँ हामी पनि भन्न सक्छौँ। भलै केन्द्रीय नेताहरूलाई र तपाईँहरूका पार्टी अध्यक्ष या पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र शेरबहादुर देउवाज्यूलाई सोध्नुपर्ने प्रश्न तपाईँतिर मैले तेर्साएको मात्रै हो, तपाईँको विचार के छ भनेर। अब अलिकति लागौँ न म्याडम, धरानतिर फर्कौँ।
हजुर, ठिक छ, ठिक छ, एकदम एकदम सर।
अब चाहिँ धरानमा पछिल्लो समयमा तपाईँहरूले जुन तरिकाले काम गरेर आउनुभएको छ, तपाईँ त्यति धेरै बोल्नु पनि हुन्न। आज भलै मसँग संवाद गर्ने अवसर प्राप्त भएको छ, म आफैलाई पनि अलिकति भाग्यमानी चाहिँ ठानेको छु।
अलिकति
संसदीय दलका उपनेता हुनुहुन्छ, बिचमा धरानमा थुप्रै घटनाहरू पनि घटे,
हजुर, समस्याहरू अलिअलि।
सबै आएका छन्, त्यो तपाईँहरूलाई सबैलाई थाहा छ।
हजुर
तपाईँहरूको नगर प्रमुखले अहिले भने दल खोल्नु भएको छ, अब केही समयमा उहाँले राजीनामा दिँदै पनि हुनुहुन्छ, त्यो पनि थाहा छ।
हजुर हजुर हजुर।
त्यो दललाई चाहिँ कसरी हेरिराख्नु भएको छ? तपाईँहरू पुरानो दल, उहाँहरू नयाँ दल आउनु भएको छ, यसलाई कसरी हेरिराख्नु भएको छ?
होइन, अब दल त तपाईँको नयाँ पुरानो भन्ने कुरा, दल राजनीति गर्न पाउने अधिकार कसैले वञ्चित गर्न सक्दैन, हेर्नुहोस् होइन।
हजुर हजुर
त्यो कानुनमा स्पष्ट व्यवस्था, संविधानमा व्यवस्था गरेको कुरा हो होइन।
हजुर हजुर
तपाईँको दल दर्ता गराउँदैमा हिजो चाहिँ उहाँ स्वतन्त्रबाट आउनुभएको थियो, त्यही स्वतन्त्र नै हुनुपर्छ। आज दल दर्ता गराउन पाउनु हुँदैन भन्ने म पटक्कै होइन।
हजुर हजुर
नैसर्गिक अधिकारबाट वञ्चित कसैले पनि गराउनु हुँदैन होइन।
हजुर हजुर हजुर
अब उहाँले गर्दै हुनुहुन्छ होइन। अब के कति कमी कमजोरीहरू यहाँहरूलाई पनि थाहा छ होइन।
हजुर हजुर हजुर
तर मात्रै के भन्न चाहन्छु भने तपाईँको सबैले, तपाईँ हामी सबैले तपाईँको के अरे तपाईँको संविधान कानुनलाई चाहिँ मानेर जानुपर्छ भन्ने हो। यहाँ चाहिँ पत्रकार होइन, हजुर पत्रकार अथवा समाचारदाता यहाँले त निहालिराख्नु भएको छ होइन। धरानमा अघि भन्नुभएको छ थुप्रै खाले घटना परिघटनाहरू भए होइन। अब त्यो चाहिँ तपाईँको यहाँले कसरी हेर्नु भएको छ? हाम्रो चाहिँ भनाइ के हो भने तपाईँको होइन, अब स्वतन्त्रबाट आयो भने त्यो स्वतन्त्र हुन पाउने अधिकार पनि संविधानले नै व्यवस्था गरेको कुरा हो नि त होइन र, व्यवस्था गरेको हो।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि तपाईँको नियम कानुन संविधान यो सबैलाई चाहिँ नीति पद्धतिहरूलाई मानेर जानुपर्छ। नियम र तपाईँको नियम कानुनभन्दा विपरीत जानु हुँदैन भन्ने हो होइन।
हजुर। सरासरी अलिकति उहाँ चाहिँ बाहिर हुनुहुन्छ ती सीमा र सीमितताहरूभन्दा,
अब कतिपय कुराहरूमा त अब त्यो
त्यो देख्नुभयो। अब पार्टी अध्यक्ष हुनुहुन्छ अहिले, श्रम संस्कृति पार्टी अध्यक्षको एउटा एक किसिमको क्रेज पनि थुप्रै देखिन्छ।
हजुर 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 बधाई दिन्छु, एकदम शुभकामना दिन चाहन्छु। किनभने उहाँसँग अब एउटा चाहिँ म केही गर्छु भन्ने एउटा जुन हुटुटी छ, त्यसको लागि अग्रिम शुभकामना पनि दिन चाहन्छु होइन। समाज रूपान्तरणको लागि लाग्नु भएको छ होइन, अभियान चलाइरहनु भएको छ। अब त्यो कतिपय कुराहरू म चाहिँ के भन्छु भने जो तपाईँ हामी जो कसैले होइन मेरो तेरो भन्नु हुँदैन, मेरो तेरो नभनिकन सही कुराको लागि राम्रो कामको प्रशंसा गरेरै जाने हो। मैले र मेरो पार्टीले पनि त्यही हो। अहिलेसम्म चाहिँ तपाईँको मेरो पार्टीले जुन यावत यहाँ बजारमा हल्ला छ, झोले फोले पार्टीका झोले, यी सबै कुरा भनेको त यहाँलाई प्रश्न थाहा छ होइन।
तर त्यो झोले ट्रेन्ड चाहिँ हुन त हजुरहरूकै अध्यक्षबाट सुरु भएको थियो, भलै त्यो ट्रेन्डले त्यति धेरै नेपाली जनताको मन जितेन, त्यो ट्रेन्डलाई चाहिँ उहाँले ब्रान्डिङ गर्न सक्नु भएन।
हजुर
भलै
हो, ब्रान्डिङ कसरी गर्नु भएन, गर्नुभएको छ नि।
एक दुई शब्दमा भनिदिनुहोस् न, कसरी भएको छ झोले ट्रेन्ड ब्रान्ड कसरी भएको छ?
अनि झोले ट्रेन कसरी ब्रान्ड भएन, म त प्रश्नै भन्न सक्छु नि। तपाईँ कहाँ
तपाईँले पनि सोसियल मिडियामा फोटो लगाएर म झोले हुँ लेख्नुभयो।
लेख्न चाहिँ लेख्नु नै त्यो म लेख्नु ठुलो कुरो हो जस्तो लाग्दैन कि मलाई।
म झोले हो भन्नुको सट्टा चाहिँ म नेपाली हो।
म पार्टीको वफादार चाहिँ कार्यकर्ता हुँ। मैले पार्टीको हितभन्दा जनताको हितभन्दा विपरीत, जनताको हित, म जुनसुकै पार्टीमा भए पनि जे भए पनि तर जनताको हितभन्दा विपरीत काम गर्नु हुँदैन।
अह
मैले यदि हितभन्दा विपरीत काम गरेँ भने मेरो पार्टीको बदनाम हुन्छ, बेइज्जत हुन्छ, बदनाम हुन्छ र अनि म प्रति जनताले जुन अपेक्षा राख्नु भएको छ त्यो सबै तुहिएर जान्छ भन्छु। म एकदम पार्टीको वफादार कार्यकर्ता हो, तर पार्टीको वफादार कार्यकर्ता म सहीलाई सही, गलतलाई गलत भनेर अगाडि बढ्ने मान्छे हो।
म्याडमले एउटा कुरा भन्छु ल, तपाईँ पार्टीको उपनेता हुनुहुन्छ नि, धरानमा एउटा घटना पनि घट्यो क्या म्याडम, थाहा छ तपाईँलाई?
हजुर
तपाईँहरूकै पार्टीबाट प्रतिनिधित्व गर्दै चुनावमा लडेर जनताको मत प्राप्त गरेर जित्नुभएको धरान 4 अध्यक्ष आदरणीय धनबहादुर राईज्यू, उहाँ स्वतन्त्र मेयर हर्क साम्पाङज्यूले धरानको खानेपानीको निम्ति चलाउँदै गर्नुभएको अभियानमा गएर काम गर्नुभयो।
हो हजुर,
कतिपय त उहाँले मिडियाकर्मी र पत्रकारहरूदेखि लुकेर पनि गर्नुभएको छ, देख्यो कि भोलि पार्टीले कारवाही गर्छ भनेर। कारवाहीको सिफारिस पठाउनु पऱ्यो। राम्रो काम गर्ने मान्छेलाई पार्टीले कारवाही गर्छ भने त्यो पार्टीमा बसिराख्नु औचित्य छ?
राम्रो कुरा प्रश्न, यसको लागि यो प्रश्नको लागि फेरि धन्यवाद देवान सरलाई।
अँ अँ
यही त गलत छ भन्यो क्या मैले।
अँ
हेर्नु न उहाँलाई हेर्नु, जसरी अहिले यो देशको परिस्थिति छ नि देवाङ सर, जुन परिस्थिति बनेको छ नि, यस्तै यस्तै फन्डा नहुने फन्डाले गर्दाखेरि चाहिँ दुई चारजना मान्छेले गलत गर्ने, आफ्नो व्यक्तिगत स्वार्थको लागि गलत अफवाह फैलाएको कारणले गर्दाखेरि यस्तो यस्तो घटनाहरू घट्छ भन्छु कि म चाहिँ।
हजुर हजुर।
भनौँ न, राम्रो हाम्रो पार्टीले, म जनप्रतिनिधि भए पनि यहाँलाई थाहा छ, म कुनै पनि एउटा दलको नेतृत्व हो, म प्रतिनिधि हो भनौँ न, नेकपा एमाले भित्रको पनि दलितको प्रतिनिधि हो होइन।
हजुर। हजुर। प्रतिनिधि हो।
त्यो भएको हिसाबले गर्दाखेरि पार्टीले कहिले पनि तपाईँको व्यक्ति होइन, पार्टी व्यक्ति होइन क्या, पार्टी एउटा समूह हो, संस्था हो।
समूह संस्था हो।
जसरी हुन्छ पार्टी भइसकेपछि तपाईँको जनताको हितमा काम गर्नुपर्छ होइन।
पर्यो। हजुर।
अनि अब कुनै पनि हालतमा हाम्रो धनबहादुर दाई 4 को वडा अध्यक्षज्यूलाई के अरे मेयर साहबको श्रम अभियानमा गइस् भनेर कारवाही गरेको होइन, उहाँका अन्य कुराहरू गल्ती कमी कमजोरीहरू छन्, त्यो पत्रमै उल्लेखित गरेर पनि उहाँलाई पठाएको छ होइन। जस्तै म भन्छु के अरे तपाईँको पटक पटक अब हाम्रो चाहिँ के पार्टी मल्टी सिस्टम हुन्छ होइन। जस्तै अब के अरे तपाईँको कुनै पनि के अरे तपाईँको कामहरू अथवा कुनै पनि योजना भयो, कुनै पनि को चाहिँ तपाईँको थालनी गर्नु पऱ्यो, सुरुवात गर्नु पऱ्यो अथवा केही काम गर्नु पऱ्यो भने अगाडि हामी बैठक बस्छौँ। अगाडि बैठक बसेर त्यो विषयमा गहन छलफल गरेर अनि कसरी अगाडि बढ्दा हुन्छ भनेर नेतृत्वसँग बसेर छलफल गरेर अनि एउटा डिसिजनमा हामी पुग्छौँ। त्यही क्रममा हाम्रो चाहिँ के भने अब दलहरूको भनौँ न, अब अहिले हाम्रो मेयर साहबले पनि एउटा दल खोल्नु भएको छ, दल प्रणाली त्यही नै हुन्छ।
त्यही नै हुन्छ।
त्यसले गर्दा संसदीय दल अघि भन्नुभएको संसदीय दल हुन्छ, दलको अब बैठक हुन्छ, बैठकमा छलफल गरेर अनि हामी नगरमा जान्छौँ, नगरको बैठकमा जान्छौँ। अब पटक पटक दलको बैठकहरू बोलाउँदाखेरि उहाँ नआइदिने होइन, अब आफ्ना असन्तुष्टिका कुराहरू राख्ने ठाउँ भनेको त्यहाँ हो नि त भन्छु है म चाहिँ। जस्तै म चाहिँ के भन्छु भने अरू बेला पनि आन्तरिक हाम्रो जुन छलफल छ नि, जस्तै तपाईँ र मेरो एकछिनको लागि अब यो समाचारभन्दा बाहिर गएर समस्या भयो, तपाईँ र ममा समस्या भयो, तर हामी आन्तरिक छलफल गर्दाखेरि तपाईँको घरभित्र टेबल फुटोस् क्या एउटा दुईवटा, केही फरक पर्दैन हेर्नुहोस्। तर त्यो टेबल फुटेर त्यति छलफल गरेपछि एउटा निकासमा पुग्नु पऱ्यो होइन। मेरो कमी कमजोरी मैले पनि तपाईँको समीक्षा गरेर मैले पनि ममा गएर ती गल्ती कमी कमजोरीहरूलाई त्याग्नु पऱ्यो, तपाईँको छ भने तपाईँले पनि त्याग्नु पऱ्यो।
तर पार्टीबाट बाहिरिनु पर्ने बाध्यता आयो नि त उहाँलाई म्याडम।
तर होइन त्यो त उहाँ आफै नै बाहिरिनु भयो होइन, पार्टी छोड्नु भएको छैन, उहाँलाई चाहिँ अब पटक पटक अब बैठकमा नआइसके पछाडि त नि किन मेयर साहबले सघाउन जाँदाखेरि मात्रैको कुरै हुँदैन क्या।
पार्टी नै छोड्नुभयो, अब छोड्नुभयो भन्दा पनि हुन्छ।
मेरो पार्टीको निर्देशनभन्दा विपरीत मैले गरेँ भने मलाई त स्पष्टीकरण त मागिहाल्छ नि। म अहिले गलत मात्रै केही काममा बोलेकै कुरामा काहीँ गएर गलत बोल्यो भने मैले यो कुरा त मैले जिम्मा लिएर पार्टीलाई स्पष्टीकरण दिनुपर्छ।
तर धेरै जसो पार्टीमा लिने स्पष्टीकरण चाहिँ के देखिन्छ भने नि हाम्रो देशमा म्याडम, पार्टीको कुनै शीर्ष नेताको विरुद्धमा बोलिदियो भने पार्टीको साङ्गठनिक सिद्धान्त जुन तरिकाले केन्द्रदेखि सर्कुलर भएर टोलसम्म बस्तीसम्म आइराख्दाखेरि त्यहाँनिर चाहिँ एउटा कार्यकर्ताले राम्रो काम गर्न सकेन भने ऊमाथि प्रश्न गरिन्छ।
तर हजुर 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 त्यस्तो त होइन, त्यस्तो त लाग्दैन। मैले यति लामो समय भयो, मैले अघि तपाईँलाई भनेको छु, त्यति सजिलै यहाँसम्म आइपुगेको छैन, धेरै सङ्घर्षहरू गर्नु पऱ्यो होइन। तर मलाई चाहिँ त्यो कुरामा पिटिकै विश्वास लाग्दैन थियो सर, किनभने म पहिलो कुरो म राइट हुनु पऱ्यो भनेको क्या।
तपाईँहरू पनि त आखिरमा हजुर हजुर हजुर
म के मात्रै भन्छु भने नि, म राइट हुनु पऱ्यो क्या, म सही हुनु पऱ्यो।
तपाईँको केही शब्द र तपाईँको बोलीको अनुहारको एक्सप्रेसन हेरिराख्दाखेरि पनि तपाईँ त्यति धेरै चाहिँ नि पार्टीको सिद्धान्तलाई लिएर र जनताको भावनालाई लिएर अलिक आदर्श रूपमा अगाडि बढेको हो कि जस्तो नि देख्छु म चाहिँ तपाईँलाई।
हजुर
दलितबाट प्रतिनिधित्व गर्नुहुन्छ तपाईँले आफैले भनिराख्नु भएको छ, तर पार्टीभित्र दलितलाई खोइ भनेर प्रश्न उठाउनु भएको छ अहिलेसम्म?
होइन, म त दलितको प्रतिनिधित्व भइसके पछाडि कसरी उठाउँदिनँ, मेरो जिम्मेवारी हो। म चाहिँ पार्टी भन्ने बित्तिकै अघि जुन भन्नुभएको छ नि हजुरले, त्यो हुँदैन भन्छु।
हजुर।
किन हुँदैन भन्छु भने मलाई दलितको प्रतिनिधि भनेर त्यहाँ पठाइसकेपछि मेरो पार्टीसँग पनि मैले अन्तर्सङ्घर्ष गर्नु पऱ्यो, समग्र दलितहरूको चाहिँ अधिकारको लागि मैले पार्टीभित्र नै छलफल गर्छु।
तर यस विषयमा हेर्दाखेरि नि म्याडम, हिजोको दिनमा चाहिँ तपाईँको माइतीघर मण्डलामा दलितलाई खोइ भन्ने अभियान चलाएर बस्नुभएका खगेन्द्र सङ्ग्रहालजी हुनुहुन्थ्यो, खगेन्द्र सुनारजी, उहाँसँग पनि मेरो संवाद भएको छ त्यही बेला।
हजुर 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 हो, सुनार सुनार हजुर हजुर हजुर
उहाँहरूलाई सघाउनु पुग्नुभयो कुनै दिन?
अँ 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 अँ
सरकारमा लानुपर्छ भनेर बोलिदिनु भयो कुनै दिन पार्टीभित्र? तपाईँको पार्टीहरूले उहाँलाई माइतीघर मण्डलमा भेट्न गयो
अँ कहाँ जान्छ त?
अनि दलितको प्रतिनिधित्व खोइ?
कस्तो हुन्छ तपाईँ, कसरी गर्नुहुन्छ? तपाईँको हिजोदेखिको व्यवस्थाले किन आज म पनि दलित हो हेर्नु, किनभने अहिलेसम्म आउँदाखेरि जुन राज्य व्यवस्था थियो होइन, राज्य व्यवस्था अहिलेदेखि हिजोको अवस्था जुन थियो नि दलितको छ, त्यो अवस्थाबाट नि, त्यो अवस्थाबाट त्यो अवस्थालाई निहालेर केलाएर लिएर आउने हो भने यहाँसम्म आउँदा केही न केही त भएको छ नि, केही नै भएको छैन त।
हजुर। पार्टीले हेरेको छ,
कसरी हेरेको छैन? हाम्रो त अनिवार्य रूपमा चाहिँ तपाईँको पार्टी प्रणालीमा समावेशी सहभागिता हुन्छ। हेर्नुहोस् दलित, हजुर, समावेशी सहभागिता
समावेशी पनि छ, तर तपाईँलाई तहगत रूपमा हेर्दाखेरि त पक्का हेर्ने भने तपाईँहरू त माथिल्लो स्थानमा गए पनि पुग्नु भएको छैन, पुऱ्याएको छैन पार्टीले। खालि तल्लै कि जिल्ला कमिटीमा राखिदिने कि प्रदेश कमिटीमा, धेरैमा केन्द्रीय सदस्य दियो भने पनि चाहिँ कुनै कुनै त्यही खालको मन्त्रालयहरू
सिस्टम हुन्छ।
अब त्यो छ, तर फेरि यस्तो पनि हो नि त सर। अब के भने अब तपाईँको यो कुरामा अलिक फरक छ मेरो मत होइन, होला भलै होला छन् समस्याहरू नभएको होइन, तर पहिलो कुरो त म पनि त नि दलित कोटामा मात्रै गइरहन्छु त, म पनि त कोटामा मात्रै बस्छु नि त जहिले।
हजुर हजुर।
म वडा अध्यक्षमा लड्नु पर्दैन, म मेयरमा लड्नु पर्दैन, उपमेयरमा लड्ने क्षमता राख्नु परेन, हो
मैले त्यही भन्दैछु तपाईँलाई, मैले भनेकै त्यही हो। टिकट दिन्छ तपाईँहरूलाई पार्टीले भने हो।
क्षमतावान हुनु पर्यो।
तपाईँमा यत्रो क्षमता देखिन्छ, अब आउने निर्वाचन 84मा तपाईँलाई पार्टीले टिकट दिन्छ धरानको मेयरको निम्ति लड्नलाई?
मैले चाहेँ भने दिनुपर्छ,
दिएन भने चाहिँ के गर्नुहुन्छ?
दिएन भने दिनुपर्छ नि, म सङ्घर्ष गर्छु, के अरे दिनुपर्छ। म यदि सही छु, म सक्षम छु, योग्य छु भने दिनुपर्छ भन्ने हो,
हजुर, भनेपछि तपाईँ पार्टीसँग टिकट 84को निम्ति माग्नुहुन्छ?
माग्नुपर्छ नि। किन योग्य छ, अब योग्य भयो है भनिसके पछाडि मैले पनि कुरा राख्नुपर्छ नि। म अब अध्यक्षको लागि तयारी छु है, अब मसँग अनुभव छ है, अब म तयारी भए म सक्छु, वडा 8 नम्बर वडा कार्यालय चाहिँ म चलाउन सक्छु, अब जनताको काम गरेर म गर्न सक्छु भन्ने
तपाईँ वडामा या नगरको निम्ति भनेर तयारी अवस्थामा रहनुहुन्छ। 84 त अब आइगयो भन्दा पनि हुन्छ, किनभने 21को निर्वाचन पश्चात के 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 गर्दा गर्दै चुनाव लागिहाल्छ।
हो। अब त्यो चाहिँ अब अहिले यो कुरामा त किन भइराख्नु सर होइन, वडामा हुन्छ कि नगरमा हुन्छ भन्ने कुरा चाहिँ होइन। तर अब मेरो समग्र यति बुझ्नु पऱ्यो हजुरले। अब हामी चाहिँ के हो भने तपाईँको सबै भए जति दलित कोटैमा मात्रै होइन, पार्टी हो संरचना सबैले कोटामा मात्रै त्यहाँ पार्टीले पनि जबरजस्ती गरेर कोटामा चाहिँ सीमित गराउने होइन, अनि स्वयं व्यक्ति पनि त्यो कोटामा मात्रै मखा परेर चुप्लाएर बसिराख्ने होइन, प्रतिस्पर्धामा जानु पऱ्यो।
सीमित गराउने बस्ने।
तपाईँ र म बराबरी गएर दलित र दलित साबित्र परियार र एउटा मेनुका अधिकारी चाहिँ बराबर क्षमता भएको मान्छे छ भने त म प्रतिस्पर्धा गरेर जानु पऱ्यो, चुनावमै जाने हो भने त लड्ने।
तपाईँलाई मनभित्र यो महसुस गराउँछ कि म धरान नगर प्रमुखको लागि लड्नुपर्छ भन्ने महसुस भएको छ कुनै दिन धरानमा?
अब चाहिँ हुँदैछ।
र लड्न पनि तयार हुनुहुन्छ? किनभने धरानमा त महिला त कोही पनि अहिलेसम्म नेतृत्व पङ्क्तिमा देखिएन, धरान नगरको प्रमुखमा कोही आएको छैन।
छैन नि, हो त छैन। एउटा व्यवस्था चाहिँ तपाईँको संविधानले त व्यवस्था गरेको छ होइन, अनि प्रमुख उपप्रमुखमा मात्रै त्यति व्यवस्था संविधानले चाहिँ के अनिवार्य भनेको छैन। तपाईँको के अरे पुरुष मेयर पुरुष भयो भने उपमेयर तपाईँको महिला। अनि यो जुन संरचना छ नि हाम्रो समाज जुन छ नि चिन्तनवादी समाज चाहिँ तपाईँको चाहिँ जुन छ नि महिलाले त केही पनि गर्न सक्दैनन्, महिलालाई प्रमुखमा त सक्दै सक्दैनन्, उपमा राख्नुपर्छ होइन। अब त्यो मेयर नभएको बेलामा अब चाहिँ कार्यवाहक यसो त्यति मध्येको पनि यसो छानेर त्यो हिसाब जुन यो हाम्रो समाजको मानसिकताबाट हट्दैन नि तबसम्म चाहिँ सम्भव छैन।
हजुर।
तर अब चाहिँ हामी आफै लडेर पनि मैले चाहिँ अरू पटक पटक मैले के भनेको छु भने महिलाहरूले पनि अब थापेर मात्रै खाने होइन, खोसेर पनि खानुपर्छ भन्ने हो।
यो विषयमा चाहिँ पार्टीमा तपाईँको आवाज उठ्छ, विद्रोह हुन्छ?
एकदम एकदम
भीम रावल जस्तो तपाईँलाई बनायो भने पार्टीले?
होइन, बनाउँदैन, मेरो पार्टीले बनाउँदैन देखि, तर बनायो भने पनि फेरि बनायो भने पनि सही कुराको लागि फरक पर्दैन। तर अब भीम रावलसँग नै चाहिँ नजोड्नु भयो हुन्थ्यो भन्छु म चाहिँ, किनभने उहाँ चाहिँ त्यो अराजकत्व पनि अराजकको पनि पराकाष्ठै नागिसकेको मान्छे हो कि आफू एकदम लाग्छ मलाई।
तपाईँलाई पनि त्यस्तो लाग्थ्यो?
किनभने त्यो
पार्टी अध्यक्ष चाहिँ कस्तो लाग्छ त, एक दुई शब्दमा भनिदिनुहोस् न।
होइन भले होला उहाँले अलिकति कडा बोल्नुहुन्छ होइन, त्यसमा त मलाई पनि लागेको छ कडा बोलिदिनुहुन्छ।
कडा बोल्नुहुन्छ कि नाना थरी बोल्नुहुन्छ?
अब होइन, अब नाना थरी त भन्दिनँ म, कडा चाहिँ बोल्नुहुन्छ।
तपाईँले नढाँट्ने भन्दैछु किनभने तपाईँको पनि छोराछोरी यो देशको यही देशमा भविष्य देख्नुपर्ने छ।
हजुर हजुर,
तपाईँहरूले चुन्नुभएको नेता पनि सही हुनु पऱ्यो, तपाईँ आफै त सही हुनु पऱ्यो। तपाईँ त एउटा आमा पनि हो नि, तपाईँ त कुनै पार्टीको दलको चाहिँ कार्यकर्ता मात्रै होइन नि, तपाईँ त्यो आमा पनि हो।
पहिलो कुरो त आफै सही हुनु पऱ्यो,
तपाईँहरूको छोराछोरीको भविष्य तपाईँहरूले यो देशमा देख्नको लागि, यही ठाउँमा देख्नको लागि त आफ्नो पार्टीको अध्यक्ष शीर्ष नेताहरूलाई अलिक आलोचना पनि गर्नु पऱ्यो होला।
हामी गर्छौँ नि आलोचना,
नाना थरी बोलेकोलाई तपाईँ कडा बोल्यो भन्नुहुन्छ।
होइन नि, होइन कडा स्वभाव के अरे वास्तविक उहाँले बोलेको कुरा कतिपय कुराहरू हुन्छ, अब भलै हुन्छ तपाईँको कहिले कहिले अब कुनै कुनै कुरामा शब्द चयनमा अलिक तपाईँहरूलाई त्यस्तो लाग्न सक्छ, तर वास्तविकता त वास्तविकता नै बोल्नुभएको हुन्छ, अलिक कडा स्वभावको हुनुहुन्छ त्यति नै हो।
हजुर,
अरू के अरे तपाईँको केपी ओली बिनाको विकल्प, केपी ओलीभन्दा बाहेकको विकल्प अहिलेसम्म तपाईँ आफै भन्नु न।
एमालेमा म त थुप्रै, मैले भन्नु पऱ्यो भने त थुप्रै देख्छु, तर मैले त्यो भन्ने
अहिले तत्काल चाहिँ अहिले तत्कालको अवस्थामा पनि अझै केही चाहिँ उहाँले गर्न बाँकी नै छ भन्छु कि म चाहिँ, अझै केही
थुप्रै गर्नुपर्छ अझै पनि उहाँले।
हजुर अझै गर्नु अहिले बाँकी छन् होइन,
अब अहिलेसम्म त गर्नु भएन, अब कति गर्ने उहाँले, के गर्ने उहाँले?
गर्नु भएको छ नि, कसरी गर्नु भएको छैन, गर्नु भएको छ नि, गर्नु नै भएको छैन भन्ने कुरै भएन।
यो अलिकति यो चाहिँ म्याडम घरिघरि तपाईँलाई म अतिवादी जस्तो हामी पार्टीको कार्यकर्ताहरू छौँ भन्ने चाहिँ लाग्दैन कहिले पनि?
कसो भन्नुभयो?
हामी अलिक अतिवादी छौँ, आफ्नो पार्टीको लागि चाहिँ जहिले पनि बचाउको निम्ति मात्रै बोलिरहन्छौँ भन्ने लाग्दैन तपाईँहरूलाई घरिघरि?
त्यस्तो म लाग्दैन,
केही त होला नि त गल्ती पार्टीमा भएको
होइन केही ठिक छ, यस्तो हो, होइन मैले अघि नै भनेको थिएँ नि, गर्दै जाँदाखेरि केही तपाईँको जीवनकालमा नि देवाङ सर सबै कुरा सही नै सही 100% सही चाहिँ कहिले हुँदै हुँदैन।
होला नि त केही त।
काम जीवनयापनमा काम गर्ने क्रममा गल्ती कमी कमजोरी हुन्छन् होइन, तर त्यो एउटा गल्तीबाट पाठ सिकेर चाहिँ फेरि अर्कोचोटि गल्ती नदोहोरिने गरेको चाहिँ मानसिकता तयार बनाएर अगाडि बढ्नुपर्छ भन्ने हो।
त्यो त ठिक छ, जस्तै त्यो त एकजना भर्खर सिक्दै गरेका बालकलाई त जानी नजानी गरेको कुरालाई गल्ती क्षमा पनि दिनुपर्छ, तर यस्तो गल्ती नगरोस् न जसको कारणले गर्दा कसैको ज्यानै नजाओस्। ज्यान जाने गरी गल्ती गरिदिने अनि त्यसलाई गल्ती पनि भन्न नसक्ने भनेपछि त तपाईँहरूलाई त झोलै नै भन्नु पर्ला।
होइन, अब झोले मैले अघि भने नि, झोले भन्नमा म गर्व गर्छु भनेर, झोले भन्नमा खुसी लाग्छ, साथीले झोले भन्यो भने म गर्व लाग्छ होइन।
हजुर हजुर
तर के भने तपाईँको नि यो विषयमा तपाईँको अब के अरे त्यो सत्य तथ्य छानबिन गरेर कारवाही गर भनेकै छ त।
छ, त्यो त छ।
किन केपी शर्मा ओली चाहिँ दोषी ठहर्यो भने कारवाही नगर भन्ने कुरा हुँदैन क्या, कारवाही गर्नु पर्यो
तर तपाईँले हाम्रो नेतामाथि पनि छानबिन गरेर कारवाही गर्दा हुन्छ, गल्ती भए भनिदिनु भए पुग्छ नि त।
एकदम एकदम एकदम। मैले भन्दैछु, यदि गल्ती भेटियो भने हाम्रा नेता, हाम्रा शीर्ष नेता, पूर्व चाहिँ तपाईँको चाहिँ के अरे हाम्रो चाहिँ प्रधानमन्त्री, मेरो पार्टीको अध्यक्ष होइन, यदि सत्य तथ्य कुरा छानबिन गर्दाखेरि गल्ती के अरे तपाईँको ठहर्यो भने कारवाही गर्ने हो नि, हामी त त्यो भनेकै छौँ त।
हजुर।
यदि दोषी ठहरिन्छ भने कारवाही गर्नुहोस्, तर अनि त्यो तपाईँको चाहिँ सत्य तथ्य कुरा पनि नल्याउने नगर्ने, अनि किन त्यसै हाउडीको भरमा गलतै हो, यतै गलत त्यतै त यो फटा हो, यो चोर हो, यो डाका हो, यो ज्यानमारा हो भनेर हुन्छ भने सत्य तथ्य छानबिन गर्नु परेन।
प्रमाण बिना दोष लगाउने चाहिँ गलत हो।
बिना गलत हो कि होइन भन्नु न, तपाईँ के भन्नुहुन्छ यसमा भन्नु त?
त्यो त हो, हामीले निष्पक्ष रूपमा हेर्दाखेरि प्रमाण चाहिँ चाहिन्छ,
अनि जे पनि चाहिन्छ, अनि जे पनि भन्दिनँ तर प्रमाण चाहिँ केही पनि छैन। अनि त्यो
तर जे पनि भन्ने कुरा चाहिँ फेरि तपाईँहरूकै शीर्ष नेताहरूबाट पनि थुप्रै आम कार्यकर्ताले सिकेका छन्, जेनजी पुस्ताका उहाँहरू जस्तो थुप्रै भाइ बहिनीहरूले पनि सिकेर आएका छन्। उहाँहरूको आन्दोलनबाट प्राप्त भएको यो सरकारले केही चाहिँ गर्ला भन्ने आशमा पनि हुनुहुन्छ होला तपाईँ।
हो एकदम ठिक छ, राम्रो छ। तपाईँको चाहिँ सबै कुरा मैले मात्रै, मेरो मान्छे राम्रो, म राम्रो, अनि मैले गरेको काम सबै राम्रो होइन, ठिक छ त। जेनजी पुस्ताले जुन एउटा चाहिँ एउटा आन्दोलनले चाहिँ जुन प्राप्त गर्नुभएको छ अधिकार, अनि ठिक छ, तर व्यवस्थित तरिका राम्रो तरिकाले गरिदिनुहोस्, हामी त मानिहाल्छौँ नि, नमान्ने भन्ने कुरै हुँदैन नि।
एउटा परिकल्पना, हजुर, एउटा परिकल्पना मात्रै गरौँ न म्याडम।
तर यो
हुन त यो प्रश्न तपाईँले सोध्न नसोधे पनि हुन्छ, तर परिकल्पना गरौँ न।
हजुर ठिक छ,
तपाईँले जुन तरिकाले अहिले सूर्यको ट्याग नै लगाएर हिँड्नु भएको छ नि,
एकदम एकदम
भोलि तपाईँहरूको नगर प्रमुख त अब छोड्दै हुनुहुन्छ।
हो
श्रम संस्कृति पार्टीका नेता आदरणीय हर्क साम्पाङज्यूले सावित्रीजी तपाईँ त दलितबाट यो ठाउँमा पुग्नुपर्ने मान्छे, पार्टीमा अहिले तपाईँ यता हुनुहुन्छ, हाम्रोतिर आएर महिलाको दलितको आवाजको निम्ति अगाडि बढिदिनुहोस् न भन्ने प्रस्ताव आयो भने के गर्नुहुन्छ?
नेता एकदम हुँदैन, त्यो हुँदैन। म जहाँ छु मैले त्यो म पार्टी, मेरो पार्टी, म पहिलो कुरो त देवाङ सरलाई के भन्छु भने नि,
अह अह अह
म मेरो प्राण रहन्जेलसम्म म नेकपा एमाले भन्दा विपरीत जीवनमा हुँदैन, म प्रलोभनमा जीवनमा मलाई हुँदैन।
उहुँ, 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 उहुँ,
हेर्नु जे छ म त्यसमा रमाउने मान्छे, तर गलत जीवनमा नगर्ने मान्छे, गर्दिनँ भन्ने हो मेरो। मलाई त्यो प्रलोभनमा देखाएर दलित त्यो सब कुरो हुँदैन।
उहुँ,
म यहाँलाई सर्टकटमा भन्दा के भने नेकपा एमाले भन्दा विकल्प हुँदैन मेरो।
छैन।
जुनसुकै अवस्थामा मेरो पार्टीले म माथि अन्याय गरोस् होइन, तर पनि म अन्तरसङ्घर्ष आफ्नो ठाउँमा छ, पार्टीले सुने सुन्छ, मलाई न्याय दिलाए दिलाउँछ, नदिलाए दिलाउँदैन, तर पार्टीको खिलाफ गरेर पार्टी छोडेर अन्त चाहिँ जीवनमा जानु यो चाहिँ गलत हो भन्छु म चाहिँ।
अह, उहुँ, उहुँ। तपाईँले नेपाल कम्युनिस्ट पार्टी एमालेको अन्त्यमा आउँदैछु म्याडम, के चाहिँ त्यति धेरै मनपर्छ?
हजुर हजुर, सिद्धान्त मनपर्छ नि।
त्यसमध्ये कुन चाहिँ सिद्धान्तले धेरै छोयो तपाईँलाई अहिलेसम्म 46 सालदेखि 82सम्म?
हजुर हो, त्यो त जनताको बहुदलीय जनवाद,
मदन भण्डारी, जसलाई तपाईँ भुल्न सक्नुहुन्न, भलै उहाँलाई तपाईँले मात्रै होइन, यो देशका आम पब्लिकले पनि भुल्न चाहिँ चाहँदैन।
मदन भण्डारी एकदम
यदि उहाँ बाँचिदिएको भए भन्ने सपना चाहिँ एमाले मात्रै होइन, काङ्ग्रेसका कार्यकर्ताले पनि देख्छन्।
सबैलाई सबैलाई हो।
तर मेरो भन्नु खोजेको चाहिँ अबको नेपाली समाज हामी नेपाली भएर अगाडि बढ्ने कि फलाना चाहिँ काङ्ग्रेस, फलाना कम्युनिस्ट, फलाना माओवादी, फलाना जसपा, नेकपा, श्रम संस्कृति पार्टी, राजसभा भनेर बाँच्ने?
होइन, यस्तो नि त देवाङ के भने नि, तपाईँको गणतन्त्रमा तपाईँको चाहिँ स्वाभाविकै हो, तपाईँको यो दल ऊ दल भन्ने धेरै दलहरू, दल आफ्नो आफ्नो इच्छा हो नि त, दल प्रतिदल पाइयो नि, पाइयो।
दल खोल्न पनि पाइयो, पाइयो, पाइयो,
त्यो त त्यसमा त अब राजनीतिकै नगर्ने भने राजनीतिक नगरिकन विकल्पै छैन भन्छु म चाहिँ, हेर्नु होइन।
छैन, छैन।
तर के हो भन्दा जो हो तपाईँको राजनीतिकर्मी जो हो, तपाईँ म जो पनि हुन सक्छौँ नि, मेरो चाहिँ आचरण चाहिँ सही हुनु पऱ्यो भन्ने हो क्या मेरो चाहिँ।
तपाईँले आफैले आफैले मनले मनलाई प्रश्न गरेर तपाईँले जो कसैलाई पनि यति बेला सम्झिनुहुन्छ, उसको कसम म ढाड्दिनँ भनेर मनले आफूलाई प्रश्न गर्नुहोस्।
हजुर हजुर,
तपाईँ आफै कति इमान्दार नेता लाग्छ आफूलाई
म इमान्दार लाग्छ त्यो चाहिँ अहिलेसम्म र भोलिका दिनमा पनि।
अहिलेसम्म?
यो चाहिँ हुन त मान्छेले भोलिको ग्यारेन्टी गर्दैन होइन। म अहिले लगभग लगभग 50-52 वर्ष भयो। जुन मेरो एम थियो हिजो, म जतिखेर मेरो चेतना चाहिँ भयो होइन, चेतना चाहिँ को विकास भइसके पछाडिदेखि म दुई तिनवटा कुराहरूमा चाहिँ लाई आधार मानेर होइन, हरेक पल पर चाहिँ तपाईँको एउटा नैतिकता, इमान्दारिता होइन, अनि सहयोगी भावना, यी तिनवटा कुरा चाहिँ कहिले पनि बिर्सिनु हुँदैन भन्ने हो होइन।
त्यो तपाईँमा छ।
हजुर, हुनुपर्छ, मसँग छ, मसँग मात्रै होइन सबैमा हुनुपर्छ भन्ने हो मेरो चाहिँ। यी तिनवटा कुरालाई चाहिँ तपाईँको म चाहिँ सीमा गरेर गर्ने हो भने इमान्दारिता होइन, अनि तपाईँको चाहिँ सहयोगार्थ र अनि नैतिकवाद, यति तिनवटा कुरालाई आधार मान्यो भने चाहिँ पुग्छ होला जस्तो लाग्छ भनौँ न, जे होस्।
अब अन्तिममा हामी म्याडम लामो समय दिनुभयो, थुप्रै प्रश्नहरू गरे, कति प्रश्नहरू अधुरा छन् र कति प्रश्नहरू आगामी आउने दिनमा फेरि पनि समयले साथ दियो भने संवाद गर्ने विषयहरू पनि त्यतिका छोडेका छन्। बिचमा तपाईँ र हामीले उठाएका सोसियल मिडियाका कुराहरू संवादका विषय छन्, तिनीहरूलाई छोडिएको छ।
हजुर हजुर,
मैले प्रश्न गर्दै गर्दाखेरि तपाईँसँग जोडिएका यो प्रश्न चाहिँ गरिदिएको भए हुन्थ्यो भन्ने केही लागेको छ अन्तिममा? कुनै विषय छ त्यस्तो छुटेको?
ठिकै छ, यति ठिकै छ। अब भनिदिएदेखि हुन्थ्यो भन्ने त्यस्तो खासै अपेक्षा छैन। यहाँले अब मलाई राम्ररी चिन्नु भएको छ होइन, चिन्नु भएको छ भएन। अब हजुरले अब के सोसियल मिडियाबाटै गइरहनु भएको छ, अब यति ठिकै छ भन्दै भन्छु।
ठिकै छ, थुप्रै समय दिनुभएको छ म्याडम।
हजुर
अब आगामी आउने दिनमा अब निर्वाचन पनि नजिकै छ, तपाईँहरूको भूमिका पनि महत्त्वपूर्ण रहला। तपाईँहरूको पार्टी कहाँ पुग्छ थाहा छैन, त्यसको अहिले नै फेरि हामीले भविष्यवाणी या भविष्यवाणी देखाउने गर्ने हामी ज्योतिषी पनि होइन। समय र संवादका निम्ति धन्यवाद छ। पुनः अर्को संवादमा जोडिन बाचा गर्दै आज तपाईँसँग बिदा भएँ। नमस्कार।
नमस्कार सर, यहाँलाई एकदम हृदयदेखि नै धेरै धेरै धन्यवाद होइन। आज एकदम यो महत्त्वपूर्ण विषयमा समसामयिक छलफल गर्ने, हजुरसँग दोहोरो संवाद गर्ने जुन एउटा चाहिँ परिस्थिति जुटाइदिनु भएको छ तपाईँले पनि होइन, यसको लागि चाहिँ यहाँलाई एकदम धेरै धेरै धन्यवाद।
हस्, नमस्कार हजुर।
हस्, नमस्कार सर।